सम्पूर्ण नमस्ते नमस्ते। आज हामी पोखराको पृथ्वी चौक क्षेत्रमा रहेका छौँ। यो देख्नुभएको छ, यसरी आफ्ना पोखरा पृथ्वी बसपार्क क्षेत्रमा रहेका व्यापारिक सटन र घर टहराहरू भत्काउने क्रम र हटाउने क्रम आफै स्वतःस्फूर्त रूपमा भएको छ। यसरी हामी सार्दै गरेको हामी देखिरहेका छौँ। सामानहरू यसरी हताबाट उहाँहरू आफै एकदम हतार हतारमा सामानहरू सार्दै गरेको, हटाउँदै गरेको हामी यो दृश्यहरू देखिरहेका छौँ। व्यवसायहरू आफू यहाँ बसेको चाहिँ निस्सा वितरण गर्नको लागि र नाम पाउनको लागि कर्मचारीहरू पोखरा महानगरपालिकाले खटाएका कर्मचारीहरू। पोखरा महानगरपालिकाको नगर प्रहरी यहाँ सहजीकरणको लागि आइरहेको छ। हामी देखिरहेका छौँ। पोखरा बसपार्क क्षेत्रमा रहेका केही सटरहरू पनि अब हट्दैछन्। यसरी सामानहरू हटाउँदै गरेको यो दृश्य। पोखरा बसपार्क क्षेत्र हामी देख्न सक्छौँ। यहाँ सामानहरू भट्टाभट हटाउने तर्खर तयारी कतिले हटाइसक्नु भएको छ। पोखरा बसपार्क देख्न सक्छ, यति अव्यवस्थित छ। यो वर्षौँदेखि बन्न नसकेको पोखरा बसपार्क अब चाहिँ यो अस्थायी घटरा निर्माण भएका व्यक्तिहरू आफैले स्वतःस्फूर्त रूपमा हटाइसकेपछि यसले थोरै आशा जगाएको छ र पोखरा महानगरपालिकाको मेयर धनराज आचार्यको नेतृत्वको टिम अब कसरी अगाडि बढ्छ पक्कै पनि यो हेर्न बाँकी नै छ। हामी देखिरहेका छौँ यो क्षेत्रमा। धेरै टिकट काउन्टरहरू हटाएर अहिले यसरी खुले एउटा सामान्य टेबल राखेर पनि सञ्चालन भएको हामी देख्न सक्छौँ। यहाँ यसरी सञ्चालन भएको देख्न सक्छौँ। र केही व्यावसायिक प्रतिष्ठानहरू बन्द भइसकेको अवस्था छ, केही हटाइसकेको र केही हट्न बाँकी भएको हामीले देख्न सक्छौँ यो क्षेत्रमा। उहाँहरू कतिले सामान अब आफै स्वतःस्फूर्त रूपमा निकालेर लैजाने तर्खरमा हुनुहुन्छ। यसरी भटाभट सामानहरू निकाल्दै हुनुहुन्छ। यति बेला हामी पोखरा महानगरपालिका वडा नम्बर 9 को यो बसपार्क क्षेत्र देखिरहेका छौँ। यो साँच्चै हेर्दाखेरि ओहो, यति धेरै बसपार्क कति छिटो हटेछ, अचम्मै लागिरहेको छ। साँच्चै यो पूर्वपट्टिको अस्थायी घरटराहरू अधिकांश लगभग लगभग सबै हटाएको जस्तो हामी देख्न सक्छौँ। यो स्वतःस्फूर्त रूपमा उहाँले हटाइसकेर अहिले फाटेफुटे रहेका केही सामानहरू मात्र लिन आएको जस्तो अवस्था देखिन्छ। यहाँ चाहिँ अधिकांश घरटरका टिनदेखि लिएर यहाँ चाहिँ छाएका छानाहरू पुरै लैसकेको, झ्यालढोका सबै लैसकेको यहाँ अवस्था देख्न सक्छौँ। र फाटेफुटे सामानहरू छ कि भनेर केहीले फेरि खोज्दै गरेको र कबाडीको सामानहरू खोज्नेहरूको पनि हामी यहाँ देखिसक्न सक्छौँ। अगाडि पनि देखाएको भिडियोमा यसरी हेर्न आइसकेर खोजी गर्न लागेको अवस्था देख्न सक्छौँ। र यो पोखरा बसपार्क अहिले निकै साँघुरो अवस्थामा देख्न सक्छौँ। यसरी बस पार्कलाई चारैतर्फबाट अस्थायी टहरा घरटहराले ढाकिसकेपछिको यो पोखरा बसपार्क माथि अव्यवस्थित र यहाँ चाहिँ बेलैमा बस पार्कलाई व्यवस्थापन गर्न नसक्दाको यो आज यस्तो अवस्थामा पोखरा बसपार्क खुम्चिँदै खुम्चिँदै यस्तो बनेको अवस्था छ। र यहाँ चाहिँ न ढलान छ न यसको पानीको निकास छ। यो पानी आउँदाखेरि यहीँ ताल पर्ने र डुबान हुने र घाम लाग्दाखेरि धुलो हुने र यो क्षेत्र निकै प्रभावित हुने यो खालको अवस्था हामी देख्न सक्छौँ। र अब यो पोखरा महानगरपालिकाले 28 गतेभित्र अन्तिम समयसीमा दिइसकेको छ र यसरी हेर्दा नगर प्रहरीको टिम यसरी तैनात भएर सम्पूर्ण व्यावसायिक सञ्चालन भएको अवस्थामा हटाउनको लागि उहाँहरूले चाहिँ आग्रह गर्दै हिँडेको पनि हामी देखिरहेका छौँ। र यसरी हेर्दा पोखरा बसपार्क 205 रोपनी क्षेत्रफल 2032 सालमा अधिग्रहण गरिएको हो भने त्यसै गरी सडक पृथ्वी राजमार्ग अन्तर्गत 18 रोपनी जग्गा जुन यहाँ प्रयोग भइसकेको छ भने अब 187 रोपनी क्षेत्रफलमै पोखरा बसपार्क व्यवस्थित र आधुनिक बसपार्क बन्नुपर्छ भनेर यहाँका अधिकांश यहाँका अस्थायी सुकुम्बासी, बसोबासी र विभिन्न ढङ्गले व्यवसाय गरेका ती व्यक्तिहरूले आज यो वर्षौँदेखि सञ्चालन गर्दै आएको यो व्यापार व्यवसाय छोड्दाखेरिको त्यो पीडा, यहाँ ठुलो बसपार्क, राम्रो बसपार्क, व्यवस्थित बसपार्क बन्यो भने त्यही नै हाम्रो लागि राम्रो हुन्छ, विकास चाहेका छौँ पनि उहाँहरूले भन्नुभएको छ। यसतर्फ पक्कै पनि पोखरा महानगरपालिकाको विशेष ध्यान जानेछ भन्ने हामीलाई लाग्छ। यसरी हेर्दा पक्कै पनि हामीलाई आज यो पोखरा बसपार्क क्षेत्र यदि अव्यवस्थित भइराख्दाखेरि जसरी पछिल्लो क्रममा जेनजी आन्दोलन भयो भदौ 23 र 24, त्यसपछिको देशको नयाँ परिवर्तन अहिले चेन्ज परिवर्तन भइसकेको छ र बालेन्द्र कुमार बालेन को नेतृत्वको सरकार छ अहिले। र यो सरकारले अहिले नेपालका अधिकांश सार्वजनिक जग्गा संरक्षण गर्ने, अब अव्यवस्थित बसोबासीहरूलाई र सुकुम्बासीहरूलाई उहाँहरूलाई व्यवस्थापन गर्ने भन्ने खालको कुरा आइसकेपछि उहाँहरू सुरुमा केही त्रसित भए पनि पछिल्लो क्रममा आशा जगाउने खालको योजनाहरू आइसकेको छ। यसरी हेर्दा पक्कै पनि यो खालको अवस्थामा सही सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई यो अहिलेको सरकारले उहाँहरूलाई व्यवस्थापन गर्न सक्यो र उहाँहरूलाई मलमपट्टि लगाउन सक्यो भने उहाँहरूले जसरी अहिले स्वतःस्फूर्त रूपमा अधिकांशले घर टहरा अहिले खाली गरेर सरकारलाई सहयोग गरेको अवस्था रहेको छ अधिकांश। यो खालको कदममा सरकारले पनि पक्कै पनि उहाँहरूलाई मलमपट्टि लगाउने र सही सुकुम्बासीको पहिचान गर्नेछ भन्ने कुरा हामीले पनि विश्वास लिएका छौँ। यसरी हेर्दा पोखरा बसपार्क वर्षौँदेखिको राजनीतिक मुद्दा मात्रै बन्यो, तर यो बसपार्क बन्न सकेन। पटक पटक पोखरा उपत्यका नगर विकास समितिका विभिन्न अध्यक्षहरू देखि सुरु भएको पोखरा बसपार्क बनाउने अभियान आजसम्म पनि निर्माण हुन सकेन। पटक पटक यहाँका स्थानीय प्रदेश र सङ्घीय सांसदहरूको मुख्य एजेन्डा नै बसपार्क हुँदै आयो, यद्यपि आजसम्म पनि यसले साकार पाउन सकेन। अब आज यो केही सनक आएको छ, केही छनक आएको छ। पोखरा बसपार्क बन्नेमा पोखरेलीहरू र सम्पूर्ण नेपालीहरूको लागि पनि गौरवको कुरा हो। गण्डकी प्रदेशको राजधानी, पर्यटनको राजधानी जस्तो पोखरामा अव्यवस्थित बसपार्क हुनु पक्कै पनि यो हामी सबैको लागि राम्रो कुरा होइन र यहाँ व्यवस्थित बसपार्क र आधुनिक बसपार्क बन्न सक्यो भने यो क्षेत्र र सम्पूर्ण यस क्षेत्र र यहाँका स्थानीय र विभिन्न क्षेत्रबाट आएका यात्रुहरू र सवारी साधनहरूलाई पनि यसले ठुलो राहत दिनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
बनाइहालौँ न अब।
बाँसतला सडक कम्प्लेक्स क्षेत्रमा हामी देख्न सक्छौँ यहाँका पनि सटरहरू लगभग खाली भइसकेको अवस्था छ, केही खाली हुने क्रममा। पोखरा पृथ्वी चोक क्षेत्र यसरी सामानहरू धमाधम सार्दै हुनुहुन्छ उहाँहरू।